हेलो साथी, नमस्कार। म सुनिल यादव। आज हामी क्लास 5 मा पुगिसक्यो। जोड हामी 1 देखि 4 सम्म कसरी जोड पढ्नुभयो सानो हुँदाखेरि, बल्ल हामी क्लास 5 मा आज पुग्यो। क्लास हामी सानो सानो हुँदाखेरि क्लास 5 मा जोड कसरी पढ्नुभयो, गुरुहरू कसरी पढाउनु भयो, त्यो टपिकमा आज म चर्चा गर्न गइरहेछु। मेरो युट्युब च्यानल सुनिल प्रसाद अधिकारी हो। मेरो युट्युब च्यानल सुनिल प्रसाद अधिकारी हो। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले बोर्डमा। आज हामी क्लास 5 मा कसरी जोड पढ्नुभयो सानो हुँदाखेरि, यसमा सजातीय एउटा विजातीय दुईटा कुरा बुझ्नु पर्यो। सजातीय अनि विजातीय। सजातीय सिम्पल भाषामा भन्दाखेरि बुझ्ने खालको, जसको जात सेम हुने त्यसलाई सजातीय भन्ने, जसको जात सेम छैन फरक छ त्यसलाई विजातीय भन्ने। इक्जाम्पल हेरौँ यसको। सजातीय आमा प्लस आमा, जात के हो? सेम हो। यादव प्लस यादव, जात के हो? सेम हो, यसलाई सजातीय भन्ने। अर्को इक्जाम्पल कलम प्लस कलम, अर्को इक्जाम्पल ए प्लस ए, अर्को इक्जाम्पल यक्स प्लस यक्स। के हो यो? सजातीय हो। किन सजातीय कसलाई भन्ने? जसको जात सेम छ त्यसलाई सजातीय भन्ने, अनि विजातीय जसको जात फरक छ त्यसलाई विजातीय भन्ने। यो पुरा क्लियर भएको होला, किनकि यसमा केही छैन। सजातीय जात सेम सेम हुनु पर्यो। आमा आमा, यादव यादव, कलम कलम, ए ए, यक्स यक्स, सेम गुण सेम जात, अनि त्यसको व्यवहार पनि मिल्नु पर्यो, गुण पनि मिल्नु पर्यो। बुझ्ने खालको म भन्दैछु। तर सजातीय भन्नाले जात सेम हुनु पर्यो। अनि विजातीय श्रीमान प्लस श्रीमती के हो? जात फरक, यसको कुरै मिल्दैन। के भयो? विजातीय भयो। कहिले पनि यसको कुराकानी मिल्छ श्रीमान अनि श्रीमतीको? अर्को आमा प्लस बुवा के हो? विजातीय हो। किन? जात फरक फरक हो। अनि हेर न यहाँ यादव प्लस शाह, यो के हो? जात हो, यो थर हो। अनि यादव प्लस शाह कहिले पनि जुट्छ? जुट्दैन, किनकि जात फरक फरक हो। विजातीय कसलाई भन्ने? जात फरक छ त्यसलाई विजातीय। सजातीय कसलाई भन्ने? जसको जात सेम छ त्यसलाई सजातीय भन्ने। अनि सजातीयको हामी जोड घटाउ गर्न सक्छौँ, तर विजातीयको हामी जोड घटाउ गर्न सक्दैनौँ, जस्ताको त्यस्तै हामी लेख्छौँ। यहाँ आमा प्लस आमा, कतिवटा आमा? एउटा आमा अनि एउटा आमा, दुईटा आमा। यादव प्लस यादव, एउटा यादव अनि एउटा यादव, कतिवटा यादव? दुईटा यादव। यादव, एउटा कलम एउटा कलम, कतिवटा कलम?
दुईटा कलम, एउटा ए एउटा ए, कतिवटा ए? दुईटा ए, एउटा यक्स एउटा यक्स, कतिवटा यक्स? दुईटा यक्स। साथी यहाँ अब हेरौँ यो सजातीयलाई कसरी हामी जोड्नु भयो। यहाँ यसको नियम हो, हामी जोड्नको लागि सजातीय दुईटा हुनु पर्यो, दुईटा चिन्ह हुनु पर्यो सेम, अनि जात हुनु पर्यो सेम। यो सजातीय जोड्नको लागि दुईटा चिन्ह हुनु पर्यो सेम, अनि जात पनि सेम हुनु पर्यो। यहाँ त यहाँ एउटा चिन्ह छ, दुईटा चिन्ह त छैन, तर अगाडि के हो? यो प्लसमा हो कि माइनसमा हो? प्लसमा हो। यहाँ के छ? यो प्लस लुकेका छ, छुपिया छ। यहाँ पनि के छ? प्लस छुपिया छ। यहाँ पनि प्लस लुकेका छ, यहाँ पनि प्लस ए लुकिया छ, प्लस यक्स लुकिया छ। हामी कसरी भन्छ ए लेख्नका लागि हामी ए यसरी लेख्छौँ कि प्लस ए यसरी लेख्छौँ? हामी यसरी लेख्छौँ। तर बुझ्नु पर्यो अगाडि के छ? प्लस छ। त्यसै कारण यहाँ पनि प्लस, यहाँ पनि प्लस, प्लस भयो दुईटा, अनि आमा प्लस आमा जात पनि दुईटा भयो। के भयो? यसलाई जोड्न हामी सक्छौँ। यहाँ पनि प्लस, यहाँ पनि प्लस, दुईटा प्लस भयो, चिन सेम भयो। अनि यहाँ पनि यादव, यहाँ पनि यादव, जात पनि सेम भयो। यसलाई हामी जोड्न सक्छौँ। यहाँ पनि प्लस, यहाँ पनि प्लस, चिन सेम भयो। यहाँ पनि कलम, यहाँ पनि कलम, जात पनि सेम भयो। यहाँ पनि प्लस, यहाँ पनि प्लस, चिन सेम भयो। अनि यहाँ पनि ए, यहाँ पनि ए, जात पनि सेम भयो। यहाँ पनि प्लस, यहाँ पनि प्लस, चिन सेम भयो। यहाँ पनि यक्स, यहाँ पनि यक्स, जात सेम भयो। यसलाई जोड्न हामी सक्छौँ। अनि यसलाई यो श्रीमान प्लस श्रीमती म भनेको थिएँ, जोड्नका लागि दुईटा चिन सेम हुनु पर्यो अनि जात पनि सेम हुनु पर्यो। यहाँ पनि के लुकिया छ? यहाँ पनि प्लस लुकिया छ, अनि प्लस प्लस त सेम त भयो एउटा चिन, तर यो श्रीमान अनि श्रीमती दुईटै जात सेम छ? छैन। यो जस्ताको त्यस्तै हुन्छ। श्रीमान प्लस श्रीमती, यसलाई केही गर्न सक्दैन हामी। यसलाई 1 लाख रुपियाँ दियो भने, 1 लाख रुपियाँ दियो भने श्रीमतीलाई अनि भन्छ होइन श्रीमान बन्नको लागि श्रीमान बन्छ? बन्दैन। अनि यो श्रीमानलाई 2 लाख रुपियाँ दियो अनि यहाँ भन्छ होइन श्रीमती बनाऊ भन्छ? कहिले पनि बन्दैन। अनि यहाँ पनि आमा प्लस बुबा, यहाँ पनि त प्लसको चिन्ह लुक्या छ, तर यो जात सेम छ? छैन। मैले जोड्नको लागि दुईटा मलाई भनेको थिएँ, चिन्ह सेम हुनु पर्यो अनि जात पनि सेम हुनु पर्यो। यहाँ त जात फरक छ, जस्ताको त्यस्तै हुन्छ। आमा प्लस बुबा, यहाँ के गर्ने? यादव प्लस शाह, यो बढी सोसाइटीमा हुने खालको। यो पहिला यहाँ पनि प्लस लुकिया छ, यहाँ पनि प्लस चिन्ह त प्लस अनि प्लस चिन्ह सेम भयो, तर जात सेम छ? छैन। अनि यसलाई 2 लाख रुपियाँ दिउँ शाहलाई, बनाऊ यादव बनाऊ भन्छ? भन्दैन। यादवलाई 5 लाख रुपियाँ देऊ बनाऊ शाह बन्नको लागि बन्छ? बन्दैन। यो जस्ताको त्यस्तै रहन्छ। यादव प्लस शाह। साथीहरू कस्तो लाग्यो इक्जाम्पल? साथीहरू यस्तै अब अगाडि बढ, अगाडि हेर्दै गर्नु कस्तो कस्तो सजातीय विजातीयको जोड हामी पढेका थियौँ क्लास 5 मा। यहाँसम्म त केही डिफिकल्ट त नहोला। सजातीय एउटा कुरा मात्र बुझ्यौँ, सजातीय जसको जात सेम छ अनि चिन सेम छ त्यसलाई सजातीय भन्ने। विजातीय चिन सेम छ तर जात फरक छ, एउटा त्यो चिनलाई छोडिदियो अहिले। सजातीय कसलाई भन्ने? जसको जात सेम छ त्यसलाई सजातीय भन्ने। अनि विजातीय जसको जात फरक छ त्यसलाई विजातीय भन्ने। साथीहरू अगाडि बढौँ। सजातीय। ल साथीहरू, अब हामी A plus A plus A यो के हो? यहाँ त तिनवटा चिन्ह आयो तर सेम आयो, फरक त आएन। के भयो? जात के छ? सेम छ। यसलाई के गर्न सक्छौँ? जोड्न सक्छौँ, किनकि यो सजातीय हो। किन सजातीय हो? चिन्ह पनि सेम छ अनि जात पनि सेम छ। एउटा ए, एउटा ए, एउटा ए, कतिवटा ए? तिनवटा A. B plus B plus B plus B, कतिवटा बी? चारवटा B. 2x plus 3x plus 4x, दुईटा यक्स, तिनवटा यक्स, चारवटा यक्स जोड्दाखेरि 2x अनि 3x जोड्दाखेरि 2 अनि 3 5, 5मा 4 जोड्दाखेरि 9x। अनि साथी हामी संसारको यो दुनियाँको जुन पनि ठाउँमा हामी 3a हेर्छौँ भने हामी के बुझ्छौँ? स्कुलमा, कलेजमा, होस्टेलमा, जुन पनि ठाउँमा हामी 3a जहाँ लेख्या छ हामी के बुझ्छौँ त्यहाँ? जुन पनि ठाउँमा 3a लेखेको छ भने हामी के बुझ्ने? त्यहाँ तिनवटा ए छ। कतिवटा ए छ? तिनवटा ए छ। यसरी बुझ्ने। जुन पनि ठाउँमा 4b लेखिएको छ त्यसको अर्थ के हो? त्यहाँ चारवटा बी छ। दुनियाँ संसारको जुन पनि ठाउँमा 9x लेखिएको छ वा 9x लेखिएको छ भने हामी के बुझ्छौँ? त्यो ठाउँमा 9वटा यक्स छ। अनि हामी कसरी त यहाँ बुझ्नमा डिफिकल्ट होला, यहाँ ए छ, यहाँ ए छ, यहाँ ए छ, मात्र तिनवटा ए छ भने तिनवटा ए लेखियो, यहाँ यसको जात सेम भयो। तर होइन, यहाँ त 2 छ, यहाँ 3 छ अनि यहाँ 4 छ। यसको यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ। अनि यहाँ खोइ त जात मिलेको छैन, यहाँ फरक छ। होइन, यो 2x लेखेको अर्थ के हो? यहाँ दुईटा यक्स छ। यहाँ 3x लेखेको अर्थ के हो? यहाँ तिनटा यक्स छ। यो 4x लेखेको अर्थ के हो? यहाँ चारवटा यक्स छ। तर यक्स हो नि, अरू त छैन नि, छैन। के गर्ने? यहाँ दुईटा यक्स, यहाँ तिनटा यक्स, पाँचवटा यक्स, यहाँ चारवटा यक्स, नौवटा यक्स भयो। त्यस्तै साथी हामी यो 5मा राम्रोसँग बुझ्यो भने क्लास 5मा 10 सम्म यही कुराहरू रिपिट भइरहेछ। र यसैलाई माथिको a square plus a square plus a square के हो? जात सेम हो, चिन्ह पनि सेम छ। के गर्न सक्छु? यसलाई जोड्न सक्छु। एउटा ए स्क्वायर, एउटा ए स्क्वायर, एउटा ए स्क्वायर, कतिवटा ए स्क्वायर? तिनवटा ए स्क्वायर। यहाँ पनि छैन। 2x square plus 3x square plus 4x square के हो? पहिला जात सेम छ कि छैन? छ, यहाँ सेम। यो 2x स्क्वायरको अर्थ के हो? यहाँ दुईटा यक्स स्क्वायर यक्स स्क्वायर छ। यहाँ 3x स्क्वायरको अर्थ के हो? यहाँ तिनटा x square x square x square छ। यहाँ 4x स्क्वायरको अर्थ के हो? यहाँ चारवटा x square x square x square x square छ साथी। अनि जोड्दाखेरि के हुन्छ? 2मा अनि 3 जोड्दाखेरि 5 भयो, अनि 5मा 4 जोड्दाखेरि 9 यक्स स्क्वायर भयो। यसको अहिले केही डिफिकल्ट छ बुझ्नमा? डिफिकल्ट छ भने मैले यसलाई अझै पनि 4 सम्म गर्न गइरहेछु डिटेलमा। A B C D E D D D D Z सम्म छ। यहाँ हेर्दा यहाँ हामी कतिवटा ए हेर्दैछौँ, एउटा ए, यसो कारण यहाँ एक लुक्या छ। यो यहाँ कतिवटा बी छ, एउटा बी, यसो कारण यहाँ ए लुक्या छ साथी। यहाँ कतिवटा सी छ, एउटा, यसो कारण अगाडि यहाँ एक लुक्या छ। यहाँ कतिवटा डी, एउटा, यहाँ कतिवटा ई, एउटा। त्यस्तै गरेर जेडसम्म पनि एउटा एउटा लुक्या छ। अनि हामी यसलाई जोड्दाखेरि A1 plus A1 त्यस्तो थियो नि। यहाँ पनि 1 लुक्या थियो, यहाँ पनि 1 लुक्या थियो, यहाँ पनि 1 लुक्या थियो। त भने 1 1 2 अनि 1 3 भयो। त्यस्तै 1 अनि 1, एउटा 1 अनि एउटा 1, कतिवटा 1, दुईटा अनि ए। त्यस्तै हो साथी, यो B plus B plus B plus B अगाडि के थियो यसको 1 लुकिया छ। यो यहाँ कतिवटा बी छ, एउटा 1 लुकिया छ। यहाँ कतिवटा बी छ, एउटा 1 लुकिया छ। यहाँ कतिवटा बी छ, एउटा 1 लुकिया छ। यसलाई जोड्दाखेरि 1 1 2 अनि 1 3 अनि 1 4 भयो, 4 बी। प्रश्न भयो कि अप्ठ्यारो छ यसमा? यसरी अब अनि यो यहाँ पनि एकचोटि राम्रोसँग हेरौँ। यहाँ 2a लेखेको अर्थ के छ? यहाँ लेखेको अर्थ के हो? यहाँ दुईटा ए छ। यो 4b यसको अर्थ के हो? यहाँ चारवटा बी छ। त्यस्तै अब नभन्नु होला यहाँ यो 2a plus 3a यो जात सेम छैन, जात सेम हो। यहाँ यसको अर्थ के भने यहाँ दुईटा ए हो, ए प्लस ए अनि प्लस तिनवटा हो, A A plus A plus A, के भयो? जात सेम हो नि, एउटै ए हो। र यसलाई यहाँ दुईटा ए भयो। यसरी नगरेर एकचोटि 2a लेखिदियो, यसरी तिनवटा ए नदिएर एकचोटि 3a यहाँ लेखिदियो। अनि जोड्दाखेरि कति भयो? यो पनि 5a भयो। यसलाई पनि जोड्दाखेरि 5a नै। नाप्नु 10y plus 20y के हो? जात सेम छ कि छैन? छ। यहाँ यो 10y लेखेको अर्थ के हो? यहाँ 10वटा y छ। अनि 20y लेखिरहेको यसको अर्थ के हो? यहाँ 20वटा y छ वा 20वटा y छ साथी। जोड्दाखेरि यो जात के भयो? सेम भयो। जब जात सेम हुन्छ भने के गर्ने? एकचोटि जोडिदिने, अनि 10वटा अनि 20वटा कतिवटा भयो? 30वटा, 30y। केही डिफिकल्ट छ? छैन। आज यति मात्र रहन दियो साथी। क्लास 5 मा हामी आज यति पढ्यौँ। अनि क्लास 6 मा कसरी वृद्धि भयो यसलाई? यसै अभ्यास हेर्दाखेरि क्लास 5 को के थियो? X plus 2x 3x हुन्छ, 3p plus 2p 5p। हामी यसरी पढेका छौँ क्लास 5 मा, यसभन्दा बढी थिएन क्लास 5 मा। अनि विजातीय कुरा त मैले गरिदियो, जसको जात फरक छ जस्ताको त्यस्तै। यसलाई हेरौँ साथी, यो विजातीयमा के हुन्छ भने यो यक्स प्लस 3p, यहाँ एउटा यक्स छ, यहाँ तिनवटा पी छ, जात सेम छ छैन, यो जस्ताको त्यस्तै हुन्छ साथी। यक्स प्लस 3p यो जुट्दैन, जस्ताको त्यस्तै लेखिन्छ। अर्को यो 3y plus 4x यो कहिले पनि जुट्छ? जुट्दैन, जस्ताको त्यस्तै 3y plus 4x जुट्छ साथी? कहिले पनि जुट्दैन।
ल साथी, आज यति मात्र रहन दिउँ क्लास 5 मा। अनि क्लास 6 मा कसरी पढ्नुभयो यसलाई? सजातीय विजातीयको क्लास 6 मा जाँदाखेरि कसरी हामी पढ्नुभयो? आज यति मात्र रहन दिउँ।